20 लाख अनि पल्सर बाइक तिमीले मागेको भोइस रेकर्ड मलाई सुनाउनु भयो भन्नुभएको छ होइन।
हिमा त्यो
त्यसमा कति सत्यता छ मलाई थाहा छैन। यदि उहाँहरूसँग मैले 20 लाख र एउटा पल्सर बाइक मागेको रेकर्ड भएको भए सायद आर्यन तामाङ आज यहाँ इन्टरभ्यू दिँदै हुँदैन थियो होला, भित्र हुन्थ्यो होला।
भनेपछि
यसमा कतिको सत्यता छ उहाँहरूलाई नै थाहा होला।
त्यो सबुत भन्ने केही पनि छैन, त्यो कुरामा मात्र सीमित
अच्छा त्यो खान्छ उस
उहाँले जे होस्
आरोप मात्रै हो
होइन र
भन्नुभयो त्यही नै हो।
भन्ने कुरा भयो।
दृष्टिको।
अहिले भित्र हुन्छ नि तपाईँलाई त्यस्तो धम्काउने त्यस्तो केही कुरा भयो कि कसरी उहाँले कुन रूपमा तपाईँलाई डिल गर्नुभयो?
भित्रबाट आएको बहिनीले त भन्दै थियो तपाईँलाई धम्कायो थर्कायो होइन, किन आइस तँ भन्ने जस्तो कुरा गरेको थियो अरे। त्यो कुरा के हो? तपाईँ सबै कुरा बताइदिनुहोस् न, यथार्थ कुरा भित्र के के भयो,
अलिकति गरिब भनेपछि अलिकति भएपछि त्यस्तो त भइहाल्छ होइन।
त्यो चाहिँ तपाईँलाई भएको थियो कि थिएन त्यो चाहिँ भन्नुहोस् न।
त्यस्तो खासै त्यस्तो रूपले त भएको थिएन होइन।
हजुर,
हाम्रो बोरा सरले चाहिँ अलिकति होइन बोलीमा त अलिकति भइहाल्छ नि, म त्यस्तो भन्न चाहँ त्यस्तो डाइरेक्टली रूपले त भनेन, जस अलिकति रिसाएको जस्तो अलिकति जङ्गी पारा त देखाइहाल्नुहुन्छ नि, किन
जस।
जुन आशा तपाईँ बोकेर न्यूज 24 आउनु भएको थियो त्यो पुरा भयो या भएन? यति भन्नु प्रश्न गर्नु,
त्यो चाहिँ अलिकति कसरी भन्ने, अलिकति भएन। किन भएन भन्दा उहाँले मलाई भन्नुभयो कि तिमीले 20 लाख र पल्सर बाइक भन्नुभयो, यो म पनि सुन्न चाहन्छु पल्सर बाइक र 20 लाखको कुरो।
के कारण?
यदि यो कुरो झुटो हो भने चाहिँ मलाई भएन, यदि यो कुरा सत्य हो भने म अझै पनि जेल जान तयार छु, यति भन्न चाहन्छु।
तपाईँलाई पटक पटक कहिले फिरौतीको पैसा मागेको भन्ने, कहिले 20 लाख कुरा आउने पल्सरको, अहिले त नयाँ कुरा पनि आयो पल्सरको होइन। यो खास कुरा के हो कि तपाईँले वास्तवमा तपाईँ आफै झुटो हो या तपाईँलाई कसैले झुटो आरोप लगाइरहेको हो, अथवा तपाईँको यो कुरालाई बाहिर ल्याउनलाई धेरै कसैले चाहिँ साथ नदिरहेको हो, के हो यो कुरा अलि प्रश्न पार्नुहोस् तपाईँले।
यो कुरा के हो, कसले बनाइराख्नु भएको छ यो बनावटी कुरा? मैले जे सत्यको तथ्य अगाडि ल्याउन खोजिरहेको थिएँ त्यसलाई अगाडि ल्याउन नदिनको लागि मात्र हो जस्तो लाग्छ। किनकि धेरै कोसिसहरू भएको छ मलाई फसाउनलाई, किनकि मैले कालोबजारीको विरोध गरेर आउँदैछु, त्यसले धेरैलाई नोक्सानी हुनसक्छ होइन, धेरैलाई घाटा लाग्न सक्छ, करोडपतिहरूको करोडौँ जान सक्छ। अनि यो 20 लाख र पल्सर बाइकको चाहिँ अडियो म पनि सुन्न चाहन्छु।
यो कुरा चाहिँ तपाईँलाई कसले भन्यो र कहाँबाट आयो?
शालिग्राम दाईले भन्नुभएको छ, अहिले सबैजना हुनुहुन्छ, उहाँले सुन्नुभएको अरे, बालाजु परिसरका डिएसपी साहबले सुनाउनु भएको अरे।
त्यो प्रश्न हुनु भयो।
यो पनि म पनि सुन्न चाहन्छु, सायद तपाईँहरू पनि उत्सुक हुनुहुन्छ होला सुन्नको लागि। यदि तपाईँहरूले पनि यो सुन्नुभयो भने आर्यन तामाङ यहीँबाट जेल जान तयार छ। धन्यवाद।
जस्तो तपाईँलाई अहिले यत्रोजना भनौँ न, अहिले एक हिसाबले भन्ने हो भने यसलाई युट्युबर भनिरहेको छन् सबैले होइन।
हजुर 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 हजुर,
युट्युबरको सपोर्टले तपाईँ यहाँ न्यूज 24 आउनुभयो या तपाईँ आफैले चाहिँ होइन मलाई न्याय चाहियो, मलाई चाहिँ साथ दिनु पर्यो भनेर चाहिँ तपाईँ यहाँसम्म आउनुभयो, त्यो
सबैजना ल्याएर आएको भन्नु।
यो सबको पछाडि तपाईँहरूकै हात हो।
पनि प्रश्न आउनुहोस् त।
तपाईँहरू आज नहुनु भएको भए म यहाँसम्म आउन सक्ने नै थिएन। यो 100% राइट कुरा हो, यसमा कुनै शङ्का नै छैन। किनकि
भनेपछि तपाईँले यहाँ आएर के पाउनुभयो र यत्रो समयसम्म तपाईँले के बुझ्नुभयो त?
म यहाँ आएर पनि खासै पाएँ त के पाएँ भन्नु कन्फ्युजनमै छु, किनकि यो 20 लाख र पल्सर बाइकले मलाई फेरि अर्को कन्फ्युजनतिर लाँदैछ। कसले गर्यो, कहाँ छ त यो अडियो? म पनि सुन्न चाहन्छु, सबै जनतालाई सुनाउन चाहन्छु र यदि सत्य रहेछ भने म जेल जान चाहन्छु। यस्तो दुनियाँदारी नाटकबाजी हुने ठाउँमा बाँच्न चाहन्न।
रवि दाईलाई भेट्नुभयो यहाँले आज?
भनेपछि तपाईँ
रवि दाईलाई भेट्नु कुरा गर्नुभयो, कस्तो रेस्पोन्स गर्नुभयो यहाँलाई?
भेटेँ, राम्रोसँग कुरा पनि भयो। दाईको राम्रै रेस्पोन्स थियो, एकदम राम्रो रेस्पोन्स थियो दाईको।
भर्खर तपाईँले चित्त बुझेन भन्नुभयो भन्दै हुनुहुन्छ होइन, कसैलाई बताइरहनु भएको छ भने कसैलाई तपाईँले किन चाहिँ नराम्रो गरेर भन्दै हुनुहुन्छ?
दाईको होइन, जे कुरा सत्य हो सत्य हो। दाईले मसँग राम्रोसँग डिल गर्नुभयो, कुरा गर्नुभयो, त्यो राम्रो नै थियो होइन। जुन कुरा शालिग्राम दाईले मलाई 20 लाख र पल्सर कुरा गर्नुभयो त्यो चित्त नबुझ्ने कुरा हो।
केही दर्शकहरूले अझ पनि भनिरहनु भएको छ तपाईँ आफै गुमनाम हुनुभयो, कसैले अपहरण गरेको भन्दा पनि तपाईँले चाहिँ यो चाहिँ आरोप लगाउनुको लागि अथवा चर्चामा आउनुको लागि थप काण्ड चाहिँ गर्नुभएको भनिरहनु भएको छ, के भन्नुहुन्छ यसमा के छ?
लु च्याको त
म त खासै भन्नुपर्दा त यो सब कुराबाट मुक्त हुन चाहन्छु, बुझ्नुभयो नि। मलाई त्यस्तो गर्नुपर्ने, नाटक गर्नुपर्ने कुनै कारणै छैन। किन नाटक गर्नु पर्यो मैले भन्नु त? मैले नाटक किन गर्नु पर्यो?
जस्तो तपाईँको जुन अपहरण भयो भनियो होइन, त्यसपछि तपाईँको मोबाइल हरायो, यी सबैको पछाडि चाहिँ तपाईँको आफ्नै हात छ भन्ने पनि केही दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
आइस तामाङ पनि खाएको।
उहाँहरूलाई के भन्नु? यदि तपाईँलाई त्यस्तो नाटक लाग्छ भने आउनुहोस्, मलाई कहाँ कहाँ लगेको सबै छानबिन गर्नुहोस् होइन, थाहा हुन्छ। जो अपहरण भएको छ त्यो व्यक्ति कसरी नाटक गर्नु?
ल अब रन खान्छ ले जो
त्यो समयमा के के भएको थियो एकचोटि जानकारी गराइदिनुहोस् न, दर्शकहरूलाई क्लियर गरिदिनुहोस् न त।
ए पाङा त च्यामा त मिल्दै दान।
मैले भनिसकेको छु, मलाई त्यहाँबाट लगिएका गाडीमा हालेर आँखामा पट्टी बाँधेर जहिले छोड्नुभयो तहिलेसम्म मलाई गाडीको गाडीमै घुमाइराख्नु भएको थियो है। गाडीको गाडीमै घुमाइराख्नु भएको थियो। मलाई छोडिदिनु हुँदाखेरि म नारायण घाट के भन्छ त्यसलाई, रामनगरको उता उता जङ्गलमा, त्यो पनि मलाई त्यत्रो घन्टासम्म आँखामा पट्टी बाँधेर खोल्ने बित्तिकै मैले केही कुरा सम्झिनँ या देख्न कुन ठाउँ के गाह्रो नै भएको थियो मलाई। 5 मिनटसम्म त म कहाँ छु नै भइरहेको, हाइवे गाडी हुँ हुँ आइरहेको थियो, कहाँको हाइवे हो केही पनि थाहा थिएन मलाई। वरिपरि मान्छेहरू हिँडिराख्नु भएको थियो, उहाँहरूसँग कुराकानी गरेँ। मैले फोन मागेँ, मसँग फोन थिएन, फोन दिनुभयो। तपाईँ यदि मेरो अपहरणको कुरा तपाईँहरूलाई झुट लाग्छ भने मेरो मम्मीको मोबाइल नम्बर थाहा छ नै होइन, उहाँको नम्बरमा जानुहोस्, टेलिकम नम्बर निकाल्नुहोस्। मैले को को व्यक्तिलाई कहाँ कहाँ गुहार मागेर फोन गरेँ, उहाँहरूसँग कुरा गर्नुहोस्।
तपाईँको अपहरण भइसकेपछि तपाईँले फोन गर्नुभएको कि छुटिसकेपछि,
छोडिदिइसकेपछि
तपाईँले नारायणघाटमै छोडेको होइन त अपहरणकारीहरूले
छोडिसकेपछि?
जङ्गलमा? हजुर हजुर।
जङ्गलमा। अनि तपाईँ त्यहाँबाट त फेरि यता गाडी चढेर आउँदाखेरि तपाईँसँग टिकटहरू केही त होला नि, त्यतिकै त आउनु भएन होला तपाईँ। के छ तपाईँहरूसँग केही प्रमाणहरू होला नि, टिकटहरू होला, बस चढेर आउनु भएको होला, तिनीहरूले त पुर्याएन होला
हो, त्यो बस चढेको टिकट मम्मीले काटेर आउनु भएको रहेछ। आधी बिचबाट त्यो बसले मलाई पिकअप गरेको हो। त्यो बसको नम्बर खै
हो यही खोज्छ भनेर मैले राख्नु।
टिकट ल्याउनुहोस्। त्यो बसमा जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई सोध्नुहोस् आर्यन तामाङ कुन हालतमा त्यहाँबाट कसरी गाडी चढ्यो अनि कसरी आयो, तपाईँहरूलाई सबै क्लियर नै हुन्छ। टिकट
भएको कुरा देखाउनुपर्छ।
यो, किनकि हामीले मात्रै होइन हाम्रो दर्शकहरूले पनि यो कुरा उ गर्न चाहन्छन् होइन।
किनकि दर्शकहरूबाट विवादको कुरा आएको छ होइन यो।
हामी त
अनि अर्को एउटा प्रश्न पनि मैले सोधेँ, जस्तो आङकामी शेर्पासँग होइन तपाईँ जोडिनु भएको रहेछ होइन, के कसरी जोडिनु भयो उहाँसँग, यस कुरामा पनि धेरै चर्चा भइरहेको छ अहिले।
त्यसमा चाहिँ मलाई थाहा छैन।
जस्तो किनकि तपाईँसँग मोबाइल पनि थिएन होइन, तपाईँ फेरि भिडियो कलमा पनि आउनुभएको थियो उहाँसँग होइन, लाइभ च्याटमा आउनुभएको थियो, के कसरी जोडिनु भएको?
त्यो चाहिँ म घरमा आइसकेपछि मेरो दिदी बहिनीहरूकोमा उहाँ एड हुनुहुँदो रहेछ र उहाँको दिदी बहिनीको फोनबाट चाहिँ म जोइन भएको हो। म त्यसरी मेरो फोनबाट जोइन भएको होइन। तपाईँ फोन चेक गर्न सक्नुहुन्छ, दिदी बहिनीहरूसँग फोन छ हरेकसँग, उहाँको लिङ्क रहेछ उहाँहरूले, अनि दिदी बहिनीको फोनबाट चाहिँ मैले त्यो कुरा गरेको हुँ।
टिकट
चेक गर्न सक्नुहुन्छ, दिदी बहिनीलाई सोध्न सक्नुहुन्छ।
ओके, टिकट पनि आएको छ,
मम्मीको नाममा काटेको
हजुर,
बुटोल टु काठमाडौँको टिकट छ होइन। अनि त्यस चिना तामाङ हजुर
यो चाहिँ मम्मी आउनुभएको टिकट हो।
कति दुईजनाको टिकट छ होइन, मम्मी र उहाँको कति हेरिदिनुहोस् न।
टिकट दुईजना छ, दुईजनाको छ, दुईजनाको छ, सङ्ख्या
दुईजना छ है, दुईजना छ है। टिकट बिना नै ल्याइहाल्छ नि त्यो त
एकजना एकजना
यस्तो यहाँ
है त।
बसहरूले टिकट बिनै ल्याइहाल्छ नि त, नारायणघाट के टाढा कुरा हो र, ठुलो कुरै होइन।
नारायणघाटमा म तपाईँ गएर नारायणघाट नारायणघाटमा गएर तपाईँ है,
होइन, यो दर्शकहरूबाट एउटा विवाद भएको छ होइन, एउटा दर्शकहरूमा विभेद भएको छ, कसैले चाहिँ उहाँको
नारायणघाटमा गएर त्यो पारस बस पार्कको पिपल बोट अगाडि आर्यन तामाङ कति बेरसम्म उभिएर बस्यो पागल जस्तो, को कोलाई फोन माग्यो त्यहीँ गएर सोध्न सक्नुहुन्छ। र मैले भनिसकेको छु मेरो मम्मीको फोनमा मैले फोन गरेको, जसलाई मैले हेल्प मागेर फोन गर्नलाई फोन मागेँ उहाँहरूसँग तपाईँहरू सोध्न सक्नुहुन्छ आर्यन तामाङले झुट बोले हो कि आर्यन तामाङ कुन हालतमा त्यहाँ थियो भनेर स्पष्ट हुनुहुन्छ।
तपाईँको यो अब अभियान यो कसरी अगाडि बढाउनुहुन्छ त तपाईँ अब
यो अभियान अगाडि कुन अभियान भन्नुभयो?
जुन तपाईँ यो कालोबजारीको पर्दा
यो भ्रष्टाचार
कालोबजारीको? मैले भनिरहेको छु तपाईँहरूलाई होइन, तपाईँहरू एकचोटि जाउँ कहाँ सम्बन्धित निकाय कर कार्यालय, म तपाईँलाई कसरी हुन्छ कालोबजारी बजारभरि भनेर पुष्टि गर्न चाहन्छु। र यो बजार देशैभरि रोकिनुपर्छ यो कुरा, र यसलाई रोक्नलाई तपाईँहरूले पनि सघाउनुहुनेछ मलाई आशा छ। हिँड्नुहोस्, अहिले गयो भने अहिले जाउँ। मैले जुन कुरा बिहान भनेको छु त्यो कुरालाई पुष्टि पनि गर्न जरुरी छ र यो कालोबजारी रोकिन पनि जरुरी छ। न्यूज 24 जान्छ जाँदैन मलाई थाहा छैन, तर तपाईँहरू चाहिँ जानुपर्छ। धन्यवाद।
त्यही छ।
यति हो, अझै सोधौँ न।
यदि तपाईँहरू पनि मलाई यसरी क्वेसन गर्न सक्नुहुन्छ, यदि मलाई च्याप्न सक्नुहुन्छ भने तपाईँहरू पनि जानुपर्छ। यो देशको कालोबजारी रोक्ने 24 मात्रले जिम्मा लिएको छैन, तपाईँहरूले पनि रोक्नुपर्छ। तपाईँहरू पनि मिडिया हो, तपाईँहरू पनि मिडिया हो है। उहाँहरूले जति देखाउनु भएछ ठिक छ, उहाँले भन्नुभयो हामीले देखाउने त्यति हो, हामीले देखायौँ भन्नु, उहाँले देखाउनु खोज्यो, मैले देखाउनु खोजेको त्यति मात्र होइन, पुष्टि धेरै गर्न चाहन्थेँ, उहाँले सक्नु भएन छ, ठिकै छ, तपाईँहरू पनि जाउँ न त, तपाईँहरूले त गरिदिनुहोस्। अब हुन्नुहोस् प्लिज, बिन्ती छ, हरेक भोका नाङ्गाहरूले तपाईँहरूलाई आशिष दिनेछ। बुझ्नुभयो नि? यो कालो बजारीको पर्दाफास गर्न जरुरी छ। Thank you. A sorry. भाइ।
त्यो भीम भाइ।